वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु। यो अधिवेशनले सक्षम नेतृत्व निर्वाचन गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। मुलुकमा विभिन्न जिल्लाबाट नेपालको पर्यटकीय राजधानी गण्डकी प्रदेशको केन्द्र पोखरामा पाल्नुभएका सबै अतिथि तथा प्रतिनिधिहरूको बसाइ सुन्दर रहोस्, सुखमय रहोस्, प्रेमपूर्वक आनन्द ग्रहण गर्ने सुअवसर मिलेको होला, फेरि पनि मिलोस्, शुभकामना व्यक्त गर्दछु। सुनेको छु हिजो साँझसम्म यहाँहरू सबै बसेर अध्यक्षज्यूले यहाँसम्म ल्याइ पुर्याएको संस्थालाई थप अझै कसरी सुन्दर बनाउन सकिन्छ भन्ने छलफल घलिमु चल्यो रे, सर्वसम्मत बनाउने प्रयत्न गर्नुभएको छ रे, सायद सफल बन्नुभएको छ। नयाँ कार्य समितिले यहाँसम्म ल्याएको समितिहरूका जिम्मेवारी जसरी जसरी बोध हुँदै आए त्यसबाट सिक्दै थप आफ्ना अनुभवहरू पनि यो संस्थाको उन्नतिको निमित्त निरन्तर क्रियाशील रहनुहुनेछ। नयाँ कार्य समितिको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछु। नेपालमा उत्पादित तथा विदेशबाट आयातित वस्तुहरूको बिक्री वितरण गर्न एकै प्रकृतिका व्यवसायीहरू एकीकृत भई 2066 सालमा स्थापना भएको नेपाल वितरक महासङ्घले लक्ष्य अनुरूप काम तथा गतिविधि गर्दै आएको हुन सक्नेमा म विश्वस्त छु। स्वदेशमै उत्पादन भएका एवं बाह्य बजारबाट आयात गरिएका विभिन्न उत्पादनहरू वितरण तथा बजारीकरणमा संलग्न व्यवसायीहरूको अभिभावकीय संस्थाका रूपमा रहेको यो महासङ्घ 45 जिल्लामा फैलिएको र 6000 बढी व्यवसायी आबद्ध भइसकेको थाहा पाएँ। संस्थाको सफलताको शुभकामना व्यक्त गर्दछु। व्यापार व्यवसाय चलायमान बनेमा मात्र राज्यको अर्थतन्त्र सुदृढीकरण हुनेछ। वितरकहरूको काम, कर्तव्य र अधिकारहरूलाई समन्वय गरी स्पष्ट कानुन नबन्दा विभिन्न समस्याहरू भोग्नु परेको यहाँहरूको मागबारे म आफै जानकार छु। सामानहरू देशका विभिन्न ठाउँमा पुर्याएर सेवा प्रवाह गर्ने क्रममा विभिन्न कठिनाइहरू भोग्नु परेको गुनासो अवगत नै छ। आर्थिक मन्दी, बढ्दो ब्याजदरहरूका कारण व्यवसायीहरू मारमा परेको अवस्था छ। नीतिगत रूपमा व्यवसायलाई कुनै अप्ठ्यारो परेको भए त्यसमा सहजीकरणका लागि आफ्नो ठाउँबाट सहयोग हुनेछ। आफ्ना व्यावसायिक हकहितलाई सर्वोपरि राख्दै सामाजिक उत्तरदायित्व वहन गर्दै अघि बढ्नु संस्थाको पवित्र उद्देश्य हो। निजी क्षेत्र आर्थिक अवसर र रोजगारीको स्रोत भएको अर्थतन्त्रको ऊर्जा पनि हो। मुलुकको समृद्धिका लागि सरकार र निजी क्षेत्रबीचको सहकार्य अपरिहार्य हुनुपर्छ। लगानी मैत्री वातावरण सिर्जना गरी निजी क्षेत्रलाई विकासको वास्तविक साझेदार बनाउन राज्यको दायित्व पनि हो। यस साधारण सभाले पेसागत अधिकार स्थापित गर्दै सबलीकरणको दिशामा संस्थालाई अघि बढाउन दिशा निर्देश गरोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। कुशल नेतृत्व, समय सापेक्ष कार्ययोजना, भावी कार्यक्रम र रणनीतिको निर्माण गर्न नसक्दा कुनै पनि संस्थाले फड्को मार्न सक्दैन। सक्षम नेतृत्व चयनको यो अधिवेशन उपलब्धिमूलक रहन सकोस् र कार्यक्रमको लक्ष्य प्राप्तिमा सफलता हासिल गरोस्, शुभकामना व्यक्त गर्दछु।